रुँदै गरेको देख्नुभयो। 3 दिनको लागि भनेर छुट्टी मागेर गएको कृष्ण वर्षौं दिन पनि नफर्किँदा सारा गोपिनीहरू रुँदै रुँदै बलरामजीलाई भन्न लाग्नुभयो। बलरामजीलाई भन्नुभयो, हजुरको भाइले हामीलाई सम्झाउनु भएको छैन भनेर आज्ञा गर्दा कृष्णले धेरै धेरै सम्झेको छ भन्नुभएको थियो। हजुरहरू भन्नुहोस् बरु, हजुरहरूलाई के इच्छा छ गोपिनी भन्दा हो बलरामजी, वृन्दावनमा सँगै हिँडेको, सँगै खाएको, सँगै खेलेको दिनहरू कति याद आउँछ। यदि हामीले भनेको मान्नुहुन्छ भनेदेखि रैवत नाम गरेको पर्वतमा गएर वनभोज खाउँ भनी आज्ञा गर्नुभयो। अहिले बलरामजीले सारा गोपिनीहरूलाई लिएर जानुभयो रैवत नाम गरेको पहाडमा। रैवत नाम गरेको पहाडमा गएर पिकनिक वनभोज खानुभयो। त्यही बेलामा द्विविद नाम गरेको दानवलाई भगवान श्री बलरामजीले मारिबक्सनुभयो। जब बलरामजी सारा गोपिनीहरूको खबर लिएर जानुभएको छ द्वारकामा, भगवान कृष्णले भन्नुभयो, अबको केही समयपछि नै हस्तिनापुर कुरुक्षेत्रमा सूर्यग्रहण लाग्नेछ। कुरुक्षेत्रको सूर्यग्रहणको दर्शन गर्नाले जीवनमा अनन्य पुण्य प्राप्त हुन्छ भन्ने शास्त्रको मर्यादा छ। त्यसकारणले हजुरले सबैलाई खबर गरिदिनु, कुरुक्षेत्रको सूर्यग्रहणमा गोकुलबाट, बर्सानाबाट, मेहरानाबाट, नन्दगाउँबाट सारा गोपिनीहरू आउन्, द्वारकाबाट पनि हामी जाउँ। हस्तिनापुर नाम गरेको राजधानी जहाँबाट पाँच पाण्डवहरू आउन्। कुरुक्षेत्रको सूर्यग्रहणमा सूर्यग्रहणको दर्शन गर्दै कुरुक्षेत्रमा सारा गोपिनीहरूका साथमा वर्षौँ दिनपछि भेट्ने इच्छाले भगवानले सारालाई खबर गरिबक्सनुभयो। र अहिले कुरुक्षेत्रमा सारा गोपाल गोपिनीहरू द्वारकाबाट भगवानका 56 कोटी यदुवंशीहरू साथसाथमा पाँच पाण्डवहरू जानुभयो। कुरुक्षेत्रको सूर्यग्रहणको दर्शन गर्दै भगवान कृष्णको बारेमा चर्चा परिचर्चा गर्दै गोकुलबाट आएका गोपिनीहरूलाई गएर भगवानले भेटिबक्सनुभयो। ओहो गोपिनी, तिमीहरू त पहिला जस्तो थियो अहिले त्यस्तै रहेछौ। कति माया प्रेम थियो हाम्रो, वृन्दावनमा गाई चराउन जाने, वृन्दावनमा रमाउने त्यो दिनहरू अब कहिले आउला? भगवान कृष्णले आज्ञा गर्दा गोपिनीहरू रुँदै भन्न लाग्यो, हो कृष्ण, हामीले त कल्पना गरेका थियौँ तिमी त राजा भएर हामीलाई बिर्स्यौ भनेको त तिमी पनि त उस्तै रहेछौ भन्दा, होइन गोपी, मैले कहाँ बिर्सेको छु र तिमीहरूलाई? जुन दिनदेखि मैले गोकुल छोडेर आएँ त्यो दिनदेखि अहिलेसम्म पेटभरि खाएको छैन। जुन दिनदेखि मैले गोकुल छोडेर आएँ त्यो दिनदेखि तिमीहरूलाई मैले बिर्सेको पनि छैन। तर के गर्नु, समय र परिस्थितिले मात्र मलाई यस्तो बनाइदिएको हो। भगवान कृष्ण रुँदै गोपिनीहरूलाई आज्ञा गर्दा सारा गोपिनीहरू भगवान कृष्णको चरणमा परेर बिन्ती गर्न लागे। हरे हरे नाचन कृष्ण ढल्केर गोपीको मनैमा,
नाचन कृष्ण ढल्केर गोपीको मनैमा,
रुन्छन् गोपी सम्झेर वृन्दावनैमा।
नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा। नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा।
नाचन कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् कृष्ण ढल्केर गोपीको मनैमा, रुन्छन् गोपी सम्झेर वृन्दावनैमा, हरे रुन्छन् गोपी सम्झेर वृन्दावनैमा, हरे हरे रुन्छन् गोपी सम्झेर वृन्दावनैमा, हरे रुन्छन् गोपी सम्झेर वृन्दावनैमा। हरे।
वृन्दावनबाट गोपिनीहरू आएका छन् कुरुक्षेत्रको सूर्यगणको दर्शन गर्नका लागि भनेर। गोकुल वृन्दावनबाट आएका छन् गोपिनीहरू। द्वारकाबाट भगवानका 56 कोटी यदुवंशीहरू आएका छन् कुरुक्षेत्रमा सूर्यगणको दर्शन गर्न भनेर। राजन परीक्षितलाई भगवान श्री शुकदेव स्वामीले सरस्वती नामको नदीको तटबाट आज्ञा गर्नुभयो, राजन अविनाशी भन्छ। त्यसकारणले तीर्थको महिमामा काशीको महिमा बताइबक्सनु भएको छ। व्रतहरूमा एकादशीको बारेमा बताइबक्सनु। यदि पशुपतिनाथको दर्शन नगरिकन यदि हामी चार धाम जान्छौँ भनेदेखि पशुपतिनाथको दर्शन बिनाको चार धाम दर्शन फल पाइँदैन मान्छे। द्वार भनिन्छ। पशुपतिनाथ भगवानको पूर्वपट्टि तत्पुरुष स्वरूप भगवान विराजमान हुनुहुन्छ। जसले भगवान पशुपतिनाथको पूर्वपट्टिको द्वारबाट भगवान पशुपतिको दर्शन गर्छ भने जगन्नाथ भगवानको दर्शन गरेको फल पाउँदछ। चार धाम मध्येको एक धाम। दक्षिण द्वार अघोर प्रभु रामेश्वरनाथको,
दक्षिण द्वार अघोर प्रभु रामेश्वरनाथको,
दर्शन गर्न जाउन भक्त पशुपतिनाथको,
दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। दक्षिण द्वार अघोर प्रभु रामेश्वरनाथको, दक्षिण द्वार अघोर प्रभु रामेश्वरनाथको, दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। हरे हरे दर्शन गर्न जाउन भक्त पशुपतिनाथको।
भगवान श्री पशुपतिनाथको दक्षिण किनभनेदेखि भगवान पशुपतिनाथको दक्षिणपट्टि द्वारबाट भगवान अघोर स्वरूप प्रभुको दर्शन गर्नु। जसले पशुपतिनाथको दक्षिण दिशाबाट भगवानको दर्शन गर्छ भने चार धाम मध्येको एक धाम रामेश्वरनाथको दर्शन गरेको फल पाइन्छ। बोली श्री रामेश्वर भगवानको। पश्चिम द्वार सद्योजात प्रभु द्वारिकानाथको,
पश्चिम द्वार सद्योजात प्रभु द्वारिकानाथको,
दर्शन गर्न जाउन भक्त पशुपतिनाथको।
हरे हरे दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। पश्चिम द्वार सद्योजात प्रभु द्वारिकानाथको, पश्चिम द्वार सद्योजात प्रभु द्वारिकानाथको, दर्शन गर्न जाउन भक्त पशुपतिनाथको। हरे हरे दर्शन गर्न जाउन भक्त पशुपतिनाथको।
जसले पशुपतिनाथ भगवानको पश्चिमपट्टिबाट भगवान शिवजीको दर्शन गर्छ भनेदेखि भगवान श्री पशुपतिनाथको पश्चिमपट्टिको द्वारबाट दर्शन गर्दा भगवानलाई सद्योजातम भनिन्छ। सद्योजात स्वरूप भगवान श्री पशुपतिनाथको दर्शन हुन्छ पश्चिम द्वारबाट। यदि कसैले भगवान पशुपतिनाथको पश्चिम द्वारबाट भगवान शिवजीको दर्शन गर्छ। उत्तर द्वार वामदेव प्रभु केदारनाथको,
उत्तर द्वार वामदेव प्रभु केदारनाथको, पशुपतिनाथको। उत्तरद्वार वामदेव प्रभु केदारनाथको। उत्तरद्वार वामदेव प्रभु केदारनाथको। दर्शन गर्न आउन भक्त पशुपतिनाथको। हर हर दर्शन गर्न आउन भक्त पशुपतिनाथको।
भगवान श्री पशुपतिनाथको उत्तरपट्टिबाट भगवान शिवजीको चार धाम मध्येको चारवटा स्वरूप मध्येको एक स्वरूप जसलाई भनिन्छ उत्तरपट्टिमा भगवान जसलाई केदारनाथ धाम भनिन्छ। केदारनाथको दर्शन गरेको फल पाइन्छ। भोलि श्री केदारनाथ भगवान। केदारनाथ भनेको हजुरलाई थाहा छ, जसलाई उत्तराखण्डमा पर्दछ भारतको। 3 वर्ष 4 वर्ष अगाडि ठुलो सुनामी आएको थियो, याद छ हजुरहरूलाई? हिम पहिरो, हिम ताल फुटेर बीसौँ लाखौँ मान्छेहरूको मृत्यु भयो उत्तराखण्डमा, जसलाई केदारनाथ भनिन्छ। उत्तराखण्डमा जब त्यत्रो ठुलो विपत्ति पर्यो, भारत सरकारले संसदमा एउटा निर्णय गर्यो, उत्तराखण्डमा धेरै मान्छे मरे, यो विपद पर्यो, अब यो उत्तराखण्डको केदारनाथ भगवानलाई सार्न पर्यो, केदारनाथलाई अलि सुलभ ठाउँमा लगेर राख्नु पर्यो। साह्रै विकट भएको हुनाले गौरीकुण्डबाट लगभग त्यति धेरै हिँडेर जानुपर्ने, त्यत्रो हिमताल फुटेर सारा लिएर गयो, केदारनाथको मूर्ति मात्रै, मन्दिर मात्रै राखिदिएको छ। अब यो केदारनाथलाई सार्न पर्यो भनेर इन्डिया सरकारमा संसदमा कुरा भएपछि अनि उत्तर प्रदेशको सरकारले त्यसको विरोध गर्यो। यो कुनै पनि हालतमा सार्न हुँदैन, केदारनाथलाई सारियो भने केदारनाथको अस्तित्व जान्छ। सबैले त्यहाँ संसदमा विरोध गरे। किन गरेको रहेछ त विरोध भन्दा इन्डियाको उत्तर प्रदेशको 50% राजस्व केदारनाथबाट आउँदो रहेछ। हजुर हेर्नुहोस् है, देशलाई उत्तराखण्डको 50% राजस्व उत्तराखण्डको केदारनाथबाट आउँदो रहेछ। यदि त्यो केदारनाथ सारियो भनेदेखि महत्त्व घट्छ, राज्यमा कर कमी हुन्छ भनेर राज्य सरकारले त्यसलाई रोकिदिएको रहेछ। तर हाम्रो देश यस्तो छ, चार धाम मध्येमा चारै धाम भन्दा पनि सर्वोपरि पशुपतिनाथको यो देशमा धर्मै चाहिएन यहाँ त। हजुर कस्तो दुःखको कुरा छ हेर्नुहोस् त, त्यहाँका जनता मन्दिर सार्न दिँदैनन्, तर हामी यहाँका जनता हामीलाई मन्दिर चाहिँदैन भनेर धर्मनिरपेक्षता गरिदिन्छौँ। कति दुःखको कुरो छ हेर्नुहोस् त। हो, त्यस्तो हुनुपर्छ। भारत धर्मनिरपेक्षता राष्ट्र हो, थाहा छ यहाँहरूलाई। जहाँ आदि हिन्दू छन्, जहाँ आदि मुसलमान छन्, र पनि एउटा मन्दिर सार्न सक्दैनन् त्यहाँका मुसलमानहरूले विरोध गरेर भने, हामी यहाँ जहाँ 98% हिन्दू छौँ र पनि हामी धर्मको लागि केही बोल्न सक्दैनौँ। हामीले त साँच्चै नै धर्मको नाममा त रामनामी रूपी खोल मात्रै उडेका छौँ। हजुर उनीलाई फेरि नपरोस्, फेरि मैले ओढेको छु भनेर त्यस्तो दुःख नमान्नु होला, मैले उदाहरण दिएको हो। हामी नेपाली जनताले धर्मको नाममा रामनामी रूपी खोल मात्रै ओढेका छौँ, सबैजनाले केही गरेका छैनौँ हामीले। जसरी एउटा बिरालोले म धर्म कर्म गर्ने भई अब मुसा खान्न भनेर रामनामी ओढेर हिँड्यो भने मुसा संसारमा रहला, मुसा विनाश हुन्छ। बास नेपालमा त्यही भएको छ, अरू केही भएको होइन। जहाँ हेर्नुहोस् न, राज्यको आधी 50% राजस्व सङ्कलन हुने केदारनाथ सार्न मिलेन, राज्य सरकारले रोक्यो। आज हाम्रो यो पशुपतिनाथको देशमा 98% हिन्दू हुँदाखेरि हामीलाई हिन्दू धर्म चाहिएन, रातारात धर्मनिरपेक्षता बन्यो। अनि हामी हिन्दू भएको के महत्त्व भयो त? यो हामी सबैको गल्ती हो, यो भन्नै पर्दैन, हामी सबैमा यो जिम्मेवारी थियो, तर हामी कसैले पनि त्यो जिम्मेवारी वहन गर्न सकेनौँ। जसले भगवान पशुपतिनाथको उत्तरपट्टिको द्वारबाट दर्शन गर्छ भने केदारनाथ भगवानको दर्शन गरेको पाइन्छ, फल पाइन्छ।
पशुपतिनाथको।
उत्तर द्वार वामदेव प्रभु केदारनाथको दर्शन गर्न आउन भक्त पशुपतिनाथ।
काशीका विश्वनाथका दर्शन एउटै हो, पशुपतिनाथको दर्शन गर्दा चाँडै मोक्ष।
काशीका
विश्वनाथका दर्शन
एउटै मोक्ष हो, चाँडै मोक्ष हो। हर हर पशुपतिनाथको दर्शन गरे चाँडै मोक्ष हो।
21 जना नानीहरूलाई हामीले संरक्षण गरेका छौँ। यदि हजुरहरूको घर आँगनीमा माइती मावली टोल छर छिमेकमा पनि बाबु आमा दुवै नभएका
पशुपतिनाथको पूर्वपट्टि जगन्नाथपुरी, दक्षिणपट्टि रामेश्वरनाथ, उत्तरमा द्वारिकाधीश, के अरे पश्चिममा द्वारिकाधीश, उत्तरमा केदारनाथ। चार धामको दर्शन गरेको फल पशुपतिनाथको दर्शन गर्नाले प्राप्त हुन्छ। पहिला पशुपतिको दर्शन गरौँ अनि त्यसपछि तीर्थव्रत जाउँ। हरि शरण। हामी त यहाँ के गर्छौँ त, यो म त्यो, यो धर्म छ नि हजुर, एउटै हो है। धर्म दुईटा तिनटा चारवटा पाँचवटा हुँदैन। उपनिषदले भनेको छ यतो भूतानि जायन्ते इति स धर्मः। उपनिषद पढ्नुपर्छ धर्म भनेको के हो थाहा पाउनलाई, शास्त्र पढ्नुपर्छ धर्म भनेको के हो थाहा पाउनलाई। पढ्ने वर्ने होइन, त्यसै त्यसै हामी धर्मको नाममा व्याख्या गर्दै हुन्छौँ अनि कहाँ थाहा हुन्छ त। यतो भूतानि जायन्ते इति स धर्म उपनिषदले भनेको छ। कठो उपनिषदले 100वटा उपनिषदहरू छन्, धर्मको बारेमा त्यहाँ बताएको छ। हामी यहाँ म यो सम्प्रदाय, म शैव भन्छौँ, म वैष्णव भन्छौँ, म कृष्ण प्रणामी भन्छौँ, म यो प्रणामी भन्छौँ, म यो ओम शान्ति भन्यो, कोही साईराम भन्यो, यो भन्यो, यो केही होइन हजुर, यो धर्म होइन। यदि यो धर्म भनेर हिँड्छ भने यो सबैभन्दा नराम्रो कुरा हो। धर्म एउटा भन्दा दुईटा हुँदैन, धर्मका बाटाहरू फरक छन्। काठमाडौँ जानलाई बाटो जताबाट गए नि पुगिन्छ, पुगिन्छ पुगिँदैन। काठमाडौँ नै चाडा छ त? नेपालमा काठमाडौँ चार ठाउँमा छ? छैन, एउटै ठाउँमा छ। हो, धर्म एउटै हो, जाने बाटो मात्रै वे मात्रै फरक छ। त्यही भएर हेर्नु होला हजुरहरूले, यदि शिवजीलाई सबैभन्दा ठुलो मान्ने हो भने जब गोकुलमा भगवान कृष्णको जन्म भयो, सबैभन्दा पहिला दर्शन गर्न शिवजी जानुभयो। यशोदाजीले दर्शन दिनु देखाउनु भएन, भगवान रुन लाग्नुभयो। कृष्णजीको दर्शन गर्दा गर्दा शिवजी तृप्ति हुनु भएन। भगवानले आज्ञा गर्नुभयो, यदि मेरो दर्शन गरेर नगाउनु भएको भए गोकुलको एक छेउमा गएर सधैँ प्रतीक्षामा बस्नुहोस्, म हजुरको दर्शन गर्छु दिन्छु भन्नुभयो कृष्णले। शिवजी भगवान कृष्णको दर्शन गर्नलाई गोकुलमा गएर बस्नुभयो। भगवान कतिखेर आउनुहोला भनेर आश गरेर बस्दा बस्दै भगवान शिवजीको नाम आशेश्वर भएको गोकुलमा। बोली आशेश्वर भगवानको।
जय हो।
कृष्णजीको दर्शनको लागि शिवजीले वर्षौंसम्म आजसम्म पनि शिवजीको दर्शन के अरे कृष्णजीको प्रतीक्षामा हुनुहुन्छ शिवजी गोकुलमा। पछि तिनी भगवान कृष्णको सबै रानीबाट सन्तान जन्मे, माइली रानी जाम्बवन्तीको कोखबाट सन्तान जन्मेन। गुरुको आज्ञाले हिमालयमा गएर भगवान शिवजी र पार्वतीको तपस्या गर्नुभयो कृष्णजीले र छोरा जन्मियो साम्ब। यदि कृष्णभन्दा शिवजी ठुलो भए भए शिवजी किन जानुहुन्थ्यो? कृष्णको दर्शन गर्न जानुहुन्थ्यो। कृष्णभन्दा शिवजी, के अरे, शिवजीभन्दा कृष्ण ठुलो भएको भएदेखि भगवान कृष्ण सन्तान नजन्मेर किन शिवजीको दर्शन गर्न जानुहुन्थ्यो? भगवान राम रामेश्वर जाने बेलामा समुद्रले मार्ग नदिएपछि त्यही समुद्रको बालुवा उठाएर शिवको स्वरूप बनाएर रामले स्थापना गर्नुभयो, जसको नाम रामेश्वर भयो। रामः ईश्वरो यस्य सः रामेश्वरो। रामले स्थापना गरेको ईश्वरलाई रामेश्वर भनियो। भगवान शिवजीको आज्ञाले भगवान राम लङ्का जानुभयो। तिनी जब शिवजीले कालकुट नाम गरेको विषपान गर्ने बेलामा हृदयमा जब त्यो विषले प्रवेश गरेको थियो, हृदयको रामलाई कष्ट हुन्छ भनेर घाँटीमा लगेर राखिबक्सनुभयो। शिवजीको जब घाँटी पोल्न थाल्यो, त्यो पीडादेखि छुटकारा पाउनको लागि भगवान शिवजीले हृदयका रामलाई ध्यान गर्नुभयो। त्यही दिनदेखि राम ईश्वरो यस्य सः रामेश्वर।